हामीले ठानेका छौँ।
भएको लागि उहाँलाई खदा माला आफूसँग जे छ
त्यसको लागि धेरै धेरै बधाई।
धन्यवाद, एकदम एकदम
केही नहुने ताली बजाएर पनि उहाँलाई।
धन्यवाद सर, धन्यवाद, धन्यवाद धन्यवाद।
सरलाई धेरै धेरै बधाई।
धन्यवाद।
यस पछाडि उहाँले आफ्नो भ्रमणका क्रममा प्राप्त गरेका सम्मानका क्रममा र भियतनाममा जुन सम्मान पत्र पाउनु भएको छ त्यसको बारेमा आफ्नो छोटो मन्तव्य राखेर
धन्यवाद, धन्यवाद सर, धन्यवाद।
पहिलो सत्रलाई टुङ्ग्याउन अनुरोध गर्दछु।
हजुर, धन्यवाद हजुर। हजुर, एकदम एकदम धन्यवाद, धन्यवाद, धन्यवाद बहिनी,
अझै विश्वभरि उहाँको ख्याति फुलिँदै जाओस्। सगरमाथा झैँ
धन्यवाद।
भ्रमणको बारेमा र उहाँले पाएको सम्मानको बारेमा छोटो मन्तव्य राखिदिनु हुन यस दलका सभापति
तपाईँको तेर्सोबाट खिचिदिनु बहिनी, तेर्सो, त्यसलाई काटेर, त्यसलाई काट्नु नि तेर्सो।
माधव कल्पितज्यूलाई आफ्नो छोटो मन्तव्य भ्रमणको बारेमा साझा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दाइ बसेर गर्नु, बसेर होइन, बसेर राम्रो हुन्छ क्या।
हो, अलिक फर्काउनु हुँदैन कि
बसेर पनि भइहाल्छ।
होइन, बसेर राम्रो हुन्छ।
सबै घुम्छ त।
होइन, हुन्छ, भइहाल्छ नि। तपाईँले यसो हेरेर वरिपरि हेरेर क्वेसन केही सोध्नुपर्छ भने पनि अब भन्नु होइन। ल।
धन्यवाद। नागरिक बचाउ दल नेपालका उपसभापतिज्यू, कोषाध्यक्षज्यू, विभिन्न तह र तब्कामा रहनुहुने केन्द्रीय स्तरका पदाधिकारीज्यूहरू, विशेष गरी फागुन 22 गतेदेखि 28 गतेसम्मको मलेसिया हुँदै भियतनामसम्मको हाम्रो पारिवारिक भ्रमणको क्रममा भियतनाम सरकार र विशेष गरी त्यहाँको स्थानीय कलाकारहरू जोसित हाम्रो वर्षौं पहिलेदेखिको एउटा सम्बन्ध थियो, अनन्याश्रित एउटा चाहिँ पारस्परिक सम्बन्ध थियो, प्रवासी नेपाली समाज, प्रवासी सांस्कृतिक कलाकर्मीहरू र अन्तर्राष्ट्रिय कलाकर्मीहरूसित क्षितिज नाट्य प्रतिष्ठानको स्थापना कालदेखि नै हामीले एउटा सम्बन्ध जोडेर आएको थियौँ। त्यसै सन्दर्भमा अहिले भियतनाममा चलिरहेको नयाँ वर्ष, यहाँको फागुन 5 गतेदेखि चैत 5 गतेसम्म भियतनाममा चाहिँ एक महिना नयाँ वर्ष मनाइँदो रहेछ र त्यहाँ चाहिँ 12वटा जनावरहरूको लाई अङ्कित गरेर 12 वर्षको चाहिँ एउटा विभिन्न वर्षमा विभिन्न जनावरहरूको पूजा गर्ने विशेष जनावर विशेष नयाँ वर्ष मनाइँदो रहेछ र यस वर्ष त्यो घोडाको पूजा गरेर अतिथिहरूलाई सत्कार गर्ने, सम्मान गर्ने, भियतनामको कल्चर, भियतनामको संस्कृति र भियतनामको परम्परा अनुसार मैले त्यत्रो ठुलो काम गरेर अन्तर्राष्ट्रिय लेभलबाट ख्याति प्राप्त गरेको, सम्मान प्राप्त गरेको होइन। झापाको बिर्तामोड स्थित वार्ड नम्बर 1 मा सडकमा एक एकवटा इँटा मागेर हुनेले एक धुर जग्गा दिनु, नहुनेले 15 रुपियाँको एउटा इँटा दिनु, हामी तपाईँले दिएको अमूल्य योगदानबाट, सहयोगबाट, समर्पणबाट झापामा बहुजाति, बहुभाषी, बहुसांस्कृतिक सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्छौँ, जहाँ हाम्रो जन्मदेखि मृत्युसम्मको प्रदेश नम्बर 1 कोशी प्रदेशभित्र बस्ने हरेक जाति, हरेक भाषी, हरेक समुदायको चाहिँ कला, भाषा, संस्कार, संस्कृति झल्कने गरी एउटा चाहिँ बृहत सङ्ग्रहालय सहितको झापा नाटकघर निर्माण गर्छु भनेर मैले 75 सालदेखि 80 सालसम्म यो अभियान सञ्चालन गर्दा मैले मेरो वार्डको वार्ड अध्यक्षदेखि यो देशका मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, राष्ट्रपति 15 रुपियाँको एउटा इँटा मागेर 3.5 करोडको नाट्य सङ्ग्रहालय निर्माण गर्न सफल भयो र एक धुर जग्गा मागेर 145 धुर जग्गा पुर्याउन अहिले क्षितिज नाट्य प्रतिष्ठान सफल भएको छ, जो नेपालकै इतिहासमा 77 जिल्लामा कसैको आफ्नो धनी पूजा छ भने सर्वनाम नाट्य समूहको कालो पुलमा रहेको आशिष दाईहरूले नेतृत्व गर्नुभएको सर्वनाम नाट्य समूहको छानी जग्गा बाहेक आफ्नो धनी पूजा छ भने क्षितिज नाट्य प्रतिष्ठान झापाको धनी पूजा छ। मैले यति सोचेको थिइनँ, यो देशका मेरै क्षेत्रका सांसदले मेरै क्षेत्रबाट प्रतिनिधित्व गरेर चाहिँ सभामुख हुनुभएको आदरणीय देवराज घिमिरे, इन्दिरा राणा मगरले पनि नदेखेको नभेटेको क्षितिज नाट्य प्रतिष्ठान झापाले गरेको योगदानलाई अन्तर्राष्ट्रिय क्षेत्रले देखेको रहेछ। हामीले सडकमा एक एकवटा मागेको इँटालाई भियतनामले देखेको रहेछ, क्यानाडाले देखेको रहेछ, मलेसियाले देखेको रहेछ, अन्तर्राष्ट्रिय आँखाहरूले, अन्तर्राष्ट्रिय कलाकारिता क्षेत्रले देखेको रहेछ। त्यसमा यति गर्व लाग्यो, भियतनाममा पुगेर यस नेपालको झापा जिल्लामा मागेको एउटा इँटाका कारणले गर्दा सम्मान हुन पाउनु यो क्षितिज नाट्य प्रतिष्ठान र माधव कल्पितको मात्र सम्मान नभएर नेपाली सम्पूर्ण कलाकारहरूको सम्मान हो। नेपाललाई माया गर्ने प्रवासमा रहेका सम्पूर्ण प्रवासी नेपालीहरूको सम्मान हो र समग्र नेपाली जनताको, नेपाली माटोको, नेपाली भूगोलको सम्मान हो। त्यहाँ उल्लेख गरेर थुप्रै मिडियाहरूले नागरिक बचाउ दल नेपाल हामी जन्मको हिसाबले सबैभन्दा कान्छो राजनीतिक दलको लागि समेत हाम्रो नाम लिएर शिखरमा पुर्याउन इन्डियाका मिडियाहरू, भियतनामका मिडियाहरू र नेपालका पनि प्रशस्त मिडियाहरूले उजागर गर्नुभएको छ। र यो विजय तपाईँ सम्पूर्ण नागरिक बचाउ दल नेपालभित्र रहनुहुने, केन्द्रीकृत हुनुहुने तपाईँ सम्पूर्ण पदाधिकारीहरूको माया, ममता, स्नेह र हौसला हो। यो मेरो एक्लै विजय होइन, एक्लै प्राप्त गरेको सम्मान होइन। यो सम्मानलाई आज केन्द्रीय कमिटीको बैठकमा मैले यहाँहरू समक्ष सेयर गर्न पाउँदा अत्यन्तै गर्व लागेको छ र एउटा नेपालको शान, नेपालको पहिचान, नेपालको कला र संस्कृतिलाई अन्तर्राष्ट्रिय लेभलले जुन किसिमको सम्मान दियो, इज्जत दियो र नेपाली भूमिले, नेपाली माटोले, नेपाली राजनीतिले नदेखेको दृश्य न हामीले गरेको सानो भन्दा सानो कर्मलाई पनि अन्तर्राष्ट्रिय जगतले देखेको हुँदो रहेछ। यसमा म सबैलाई हृदयदेखि आत्मसात गर्दै हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दछु। र नेपाली कला साहित्य, कला भनेको एउटा अन्तर आत्माको एउटा ढुकढुकी हो। हरेक व्यक्तिलाई कलाले छोएको हुन्छ। सङ्गीत एउटा चाहिँ अन्तरात्माको चाहिँ एउटा स्पन्द हो। कलामा कुनै पनि सिमाना हुँदो रहेन रहेछ, न भूगोलले छेक्दो रहेछ, न सात समुद्रले छेक्दो रहेछ। सबैले विश्वमा बुझ्ने एउटै भाषा कला हो र कलाका पुजारी, कलाका पारखी हामी एउटा चाहिँ देशको लागि, धर्मको लागि, राष्ट्रको लागि पवित्र भावना लिएर हिँडेका व्यक्तिहरूलाई जुन खालको माया ममता अन्तर्राष्ट्रिय लेभलबाट प्राप्त भयो। पुनः म सबै भियतनाम, विशेष गरी भियतनामी सरकार, भियतनामी कलाकारहरू र अन्तर्राष्ट्रिय नेपाली कलाकार सङ्घलाई पनि हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै आज नेपाल आइसकेपछि तपाईँहरूबाट प्राप्त मायाका कोसेलीहरूले अझ काँधमा ठुलो जिम्मेवारी वहन भएको महसुस भएको छ र यो जिम्मेवारीलाई अझ आगामी दिनहरूमा सशक्त रूपले पूर्ण गर्दै क्षितिज नाट्य प्रतिष्ठान,नेपाल र नागरिक बचाउ दल नेपालप्रति समर्पित भएर अझ सशक्त रूपले लाग्ने बाचा गर्दै यहाँहरू बीचबाट बिदा चाहन्छु। धन्यवाद।
सभापतिज्यूले राख्नु भएको सकार भनाइप्रति हामीले ताली बजाएर उहाँलाई स्वागत गऱ्यौँ। उहाँलाई सगरमाथा झैँ उच्च अन्य सिर्जनाहरू सृष्टि गरेर देश विदेशमा फैलाउन सकोस् भन्ने हाम्रो पार्टीको तर्फबाट यहाँलाई कामना छ। र यो कार्यक्रमलाई यहीँ टुङ्गेको घोषणा गर्दै अब हामी चाहिँ आन्तरिक पार्टीको बैठकमा बस्ने हुँदाखेरि एकछिन 5 मिनट ब्रेक लिएर अनिखेरि हाम्रो केन्द्रीय बैठक सुचारू गर्नेछौँ है त।